नमो भगवते वासुदेवाय। समादरणीय भक्त सज्जन, हामी निरन्तर रूपमा भागवतीय गाथा श्रवण गर्दै हाम्रो 24 घण्टाको समयमा केही न केही समय हामीले भगवत वाणीहरू, भगवत कथाहरू सत्सङ्ग गरेर व्यतीत गर्यौँ भने यो नै हाम्रो जीवनको अत्यन्त ठुलो हाम्रो सफलता हो भन्ने उद्देश्य बोकेका तपाईँ हामी सबै सज्जन महानुभावहरूमा हार्दिक नमनका साथमा आज हामी प्रथम स्कन्धका द्वादश अध्यायमा गएर राजा परीक्षितका जन्म भएका पावन चरित्रहरू सुत पौराणिकले वर्णन गरिराख्नु भएको छ। सर्वप्रथम शौनकजी महाराजले प्रश्न राख्नुहुन्छ, अश्वत्थाम्नोपसृष्टेन ब्रह्मशीर्ष्णोरुतेजसा उत्तरायाहतो गर्भ ईशेना जीवित पुनः। अश्वत्थामाले जुन अत्यन्त तेजस्वी ब्रह्मास्त्र चलाएका थिए त्यसबाट उत्तराको गर्भ नष्ट भएको थियो, तर भगवानले त्यसलाई पुनः जीवित पारिदिनुभयो। त्यस गर्भबाट पैदा भएका महाज्ञानी महात्मा परीक्षितको, जसलाई शुकदेवले ज्ञानोपदेश दिनुभएको थियो, जन्म, कर्म, मृत्यु र त्यसपछि जुन गति उनले प्राप्त गरे त्यो सबै यदि तपाईले हामीलाई योग्य ठान्नुहुन्छ भने त्यसको हामी विस्तृत रूपमा ती लीला चरित्रहरू श्रवण गर्न चाहन्छौँ, यानि कि परीक्षित राजाको जन्म चरित्र हामी श्रवण गर्न इच्छा गर्दछौँ भनेर यसरी ऋषिवर्गहरूले प्रश्न राख्नुभयो। सुत पौराणिक वर्णन गर्नुहुन्छ, अपि पलद्धर्मराज पितृवद रञ्जयन् प्रजाः निष्प्रियः सर्वकामेभ्यः कृष्णपादाब्ज सेवया। धर्मराज युधिष्ठिर आफ्ना प्रजालाई प्रसन्न राख्दै पिताको समान तिनको पालन गर्न लाग्नुभयो। भगवान श्रीकृष्णका चरणकमलको सेवनले ती समस्त भोगहरूबाट निष्प्रिय हुन गएका थिए राजा युधिष्ठिर, शौनकादि ऋषिवर्गहरू। उनको साथ अतुल सम्पत्ति थियो। उनले ठुला ठुला यज्ञ गरेका थिए। त्यसको फलस्वरूप श्रेष्ठ लोकहरूमा अधिकार प्राप्त गरेका थिए धर्मराज युधिष्ठिरले। उनका रानीहरू र भाइहरू अनुकूल थिए, सबै आज्ञाकारी थिए, कसैसँग कसैको विद्वेषको भावना थिएन। सारा पृथ्वी उनको थियो। ती जम्बुद्वीपका स्वामी थिए र उनको कीर्ति स्वर्गसम्म फैलिएको थियो। राजा युधिष्ठिर भनिसके पछाडि सबैतिर परिचित हुनुहुन्थ्यो। उनका साथ भोगका यस्ता सामग्रीहरू थिए जसका लागि देवताहरू पनि लालायित हुने गर्दथे। जस्तै भोको मनुष्यलाई भोजनको अतिरिक्त अर्को पदार्थ कहिले पनि रुचि हुँदैन, त्यस्तै उनलाई भगवानको सिवाय अरू कुनै वस्तुले सुख दिँदैनथ्यो। सारा भौतिक पदार्थहरूले सम्पन्न हुनुहुन्थ्यो, तर आदरणीय भगवत सज्जन, जसलाई भगवानप्रति प्रेम हुन्छ, श्रद्धा गर्ने, निरन्तर रूपमा सेवा गर्ने, यो एउटा साह्रै राम्रो, साह्रै उत्तम विचार हो। किनभने उहाँमा पनि समस्त पदार्थहरू थिए, तर भगवानको सेवा नगरिकन, भगवानलाई स्मरण नगरिकन उहाँ सदा सर्वदा कुनै पनि कर्म गर्नुहुन्न थियो। भगवानको स्मरण नै सबैभन्दा ठुलो सम्पदा हो भन्ने उहाँमा यो बोध थियो। उत्तराको गर्भमा स्थित त्यो वीर शिशु परीक्षित जब अश्वत्थामाको ब्रह्मास्त्रको तेजले जल्न लाग्यो, तब उसले देख्यो कि उसको आँखाको सामुन्ने एउटा ज्योतिर्मय पुरुष छ। त्यो देख्नमा त बुढी औँलाको छ, तर त्यसको स्वरूप ज्यादै निर्मल छ। अत्यन्त सुन्दर श्याम शरीर, बिजुलीको समान चम्किएको पीताम्बर धारण गरेको छ। शिरमा सुनको मुकुट टल्किरहेको छ। त्यस निर्विकार पुरुषको ज्यादै सुन्दर लामा चौडा चार भुजाहरू छन्। कानहरूमा तातेर चम्के झैँ सुनका सुन्दर कुण्डलहरू छन्। आँखामा लालिमा छाएको छ। हातमा आगोको मुस्लो समान बल्दै गरेको गदा लिएर त्यसलाई बारम्बार घुमाइरहेका छन् र स्वयं शिशुको चारैतिर घुमिरहेका छन्। जस्तै सूर्य आफ्ना किरणहरूले कुहिरोलाई भगाइदिन्छ, त्यस्तै त्यो त्यस गदाद्वारा ब्रह्मास्त्रको तेजलाई शान्त पार्दै गइरहेको थियो। त्यस पुरुषलाई आफ्नो समीपमा देखेर त्यो गर्भस्थ शिशु सोच्न लाग्यो कि यो को हो, मेरो सामुन्ने आएको को होला। यस प्रकार त्यस 10 महिनाको गर्भस्थ शिशुको सामुन्ने नै धर्मरक्षक अप्रमेय भगवान श्रीकृष्ण ब्रह्मास्त्रको तेजलाई शान्त पारी त्यहीँ अन्तर्धान हुनुभयो। त्यसपछि तथ सर्वगुणोदर्के सानुकूलग्रहोदये यज्ञे वंशधर पाण्डोर्भूय पाण्डुरिभोजसा। त्यसपछि अनुकूल ग्रहहरूको उदयले युक्त समस्त सद्गुणहरूलाई विकसित गर्ने शुभ समयमा पाण्डुको वंशधर परीक्षितको जन्म भयो। जन्मको समय नै त्यो बालक यति तेजस्वी देखिएको थियो मानौ स्वयं पाण्डुले नै पुनः जन्म लिएका हुन्। भूय पाण्डुरिभोजसा। नातिको जन्मको कुरा सुनेर राजा युधिष्ठिर मनमा अत्यन्त प्रसन्न भयो। उहाँलाई पनि उनले धौम्य, कृपाचार्य आदि ब्राह्मणहरूबाट मङ्गल वाचन र जातकर्म संस्कार गराउनुभयो। महाराज युधिष्ठिर दानको उचित समयलाई जान्ने गर्नुहुन्थ्यो। उहाँले प्रजातीर्थ नामक कालमा अर्थात् काल उहाँले नाल काट्नुभन्दा पहिला नै ब्राह्मणहरूलाई सुन, गाई, पृथ्वी, ग्रामहरू, उत्तम जातका हात्ती, घोडा, अन्नहरू प्रशस्त दानहरू गर्नुभयो। ब्राह्मणहरूले सन्तुष्ट भएर अत्यन्त विनयी युधिष्ठिरसित भन्न लाग्नुभयो, हे पुरुवंश शिरोमणि, कालको दुर्मिनाल गतिले यो पवित्र पुरुवंश मेट्न नै चाहन्थ्यो, तर तिमीहरूमाथि कृपा गर्नका लागि भगवान विष्णुले यो बालक दिएर यसको रक्षा गरिदिनुभयो। यसैले यसको नाम विष्णुरात हुनेछ। निस्सन्देह यो बालक संसारमा ज्यादै यशस्वी, भगवानको परम भक्त र महापुरुष हुनेछ। यसरी ब्राह्मणहरूले भन्नुभयो। उहाँको नाम परीक्षित पनि हो, अर्को नाम विष्णुरात भनेको विष्णुना रातः दत्तः, भगवान विष्णुले गदा लिएर स्वयं रक्षा गरेका कारणले गर्दा ऋषि महर्षिहरूले एउटा नाम विष्णुरात भनेर नामाकरण गरिदिनुभयो। युधिष्ठिर प्रश्न गर्नुहुन्छ फेरि, अप्येष वंशान् राजर्षीन् पुण्यश्लोकान् महात्मनः अनुवर्तिता स्विदयशसा साधुवादेन सत्तमा। हे महात्मा ऋषिवर्ग हो, के यो बालकले आफ्नो उज्ज्वल यशबाट हाम्रो वंशको पवित्र कीर्ति महात्मा राजर्षिहरूको अनुसरण त गर्ला भन्ने उहाँलाई चिन्ता थियो। हामीले अहिलेसम्म पालन गरेको धर्मलाई रक्षा गर्छ कि गर्दैन, हाम्रो बालकका गुणहरू कीर्तिहरू के कस्ता रहनेछन् भनेर प्रश्न गर्नुभयो। ब्राह्मण देवहरू बताउनुहुन्छ, पार्थ प्रजापिता साक्षात् इक्ष्वाकुरिव मानव ब्रह्मण्य सत्यसन्धस्य रामो दाशरथिर्यथा। अर्थात् हे धर्मराज युधिष्ठिर, यी यति पराक्रमी हुनेछन् कि मनुपुत्र इक्ष्वाकुको समान आफ्ना प्रजाको पालन गर्नेछन् तथा दशरथनन्दन भगवान रामको समान ब्राह्मण भक्त र सत्य प्रतिज्ञ हुनेछन्। उसीनरे शिवीकै समान, जो उसीनरे देशका राजा शिवी हुनुहुन्थ्यो, अत्यन्त दानी हुनुहुन्थ्यो, दाता र शरणागत वत्सल हुनेछन् तथा याज्ञिक कर्ममा दुष्यन्तका पुत्र भरत समान आफ्नो वंशको यश फैलाउनेछन्। धनुधरहरूमा यो सहस्रबाहु अर्जुन र आफ्ना हजुरबा पार्थकै समान अग्रगण्य हुनेछन्। अग्नि समान दुर्धर्ष र समुद्र समान दुस्तर हुनेछन्। सिंह समान पराक्रमी हुनेछन्। हिमाचल समान आश्रय लिन योग्य र पृथ्वी समान क्षमाशील र माता पिता समान सहनशील हुनेछन्। यसमा पितामह ब्रह्माको समान समता रहनेछ। भगवान शङ्करको जस्तै कृपालु हुनेछन् र सम्पूर्ण प्राणीहरूलाई आश्रय दिनमा लक्ष्मीपति भगवान विष्णुका समान हुनेछन्। सर्वसद्गुणमाहात्म्ये स कृष्णमनुव्रतः रन्तिदेवैवोदारो ययातिरिव धार्मिकः। समस्त सद्गुणीहरूको महिमा धारण गर्नेमा श्रीकृष्णका समान अनुयायी हुनेछन्, रन्तिदेवको समान उदार हुनेछन् र ययातिका समान धार्मिक हुनेछन्। राजा ययाति समान अत्यन्त धार्मिक हुनेछन्। धैर्यमा बलिको समान र भगवान श्रीकृष्णप्रति दृढनिष्ठामा यो प्रहलाद समान हुनेछन्। यो धेरैभन्दा धेरै अश्वमेध यज्ञ गर्ने र वृद्धहरूको सेवक हुनेछन्। यसका पुत्र राजर्षि हुनेछन्। मर्यादाको उल्लङ्घन गर्नेहरूलाई यो दण्ड दिनेवाला हुनेछन्। यसले पृथ्वी माता र धर्मको रक्षाका लागि कलियुगको पनि दमन गर्नेछन्। त्यस्ता पराक्रमी हुनेछन् भनेर सबै गुणहरूको महिमा वर्णन गर्दै गर्दै जानुभयो। अन्तिममा गएर भन्नुहुन्छ, तक्षकातात्मनो मृत्युं द्विजपुत्रोपसर्जितात् प्रपश्यत उपसृत्य मुक्तसङ्गः पदं हरे। अन्तिममा गएर ब्राह्मण कुमारको श्रापले तक्षकद्वारा आफ्नो मृत्यु सुनेर यिनले सबै आसक्ति छोड्नेछन् र भगवानका चरणको शरण लिनेछन्। हे राजन, व्यासनन्दन शुकदेवबाट यिनले आत्माको यथार्थ स्वरूपको ज्ञान प्राप्त गर्नेछन् र अन्तिममा गंगा तटमा आफ्नो शरीरलाई त्यागेर निश्चय नै अभयपद प्राप्त गर्नेछन्। ज्योतिष शास्त्रका विशेषज्ञ ब्राह्मणहरूले राजा युधिष्ठिरलाई यस्ता प्रकारले बालकको जन्म लग्नको फल बताएर राजाबाट प्राप्त उपहार पूजा लिएर आफ्ना घरतर्फ प्रस्थान गर्न लाग्नुभयो। ब्राह्मण देवताहरू सैष लोके विख्यात परीक्षित इति यत प्रभु गर्भे दृष्टमनुध्यायन् परीक्षेत नरेष्यः। त्यही बालक संसारमा परीक्षितको नामले प्रसिद्ध भए, किनभने त्यो समर्थ बालकले गर्भमा जुन पुरुषको दर्शन पाइसकेका थिए उनको स्मरण गर्दै मानिसहरूमा त्यसको परीक्षा गर्दै रहन्थे कि यो उही त होइन जसलाई मैले गर्भमा देखेको थिएँ। जस्तो शुक्ल पक्षमा दिन प्रतिदिन चन्द्रमा आफ्नो कलाहरूले पूर्ण हुँदै बढ्ने गर्दछन्, त्यस्तै ती राजकुमार पनि आफ्ना गुरुजनको लालन पालनले क्रमशः दिनदिनै बढ्दै बढ्दै गए, युवा भावमा परिणत भए। यस्तै प्रकारले स्वजनहरूको वधको प्रायश्चित्त गर्नका लागि राजा युधिष्ठिरले अश्वमेध यज्ञद्वारा भगवानको आराधना गर्ने विचार गर्नुभयो। तर प्रजाबाट असुल गरिएको कर र दण्डको रकम बाहेक अरू धन नभएको कारण उहाँ ठूलो चिन्तामा पर्नुभयो। उनको अभिप्राय बुझेर भगवान श्रीकृष्णको प्रेरणाले उनका भाइहरूले उत्तर दिशामा राजा मरुत र ब्राह्मणहरूले छोडेका धेरै धन लिएर आए। यसबाट यज्ञको सामग्री जम्मा गरी धर्मभीरु महाराज युधिष्ठिरले तीन अश्वमेध यज्ञद्वारा भगवानको पूजा गर्नुभयो। युधिष्ठिरको निमन्त्रणामा आउनुभएका भगवान ब्राह्मणहरूद्वारा उनको यज्ञ सम्पन्न गराएर आफ्ना सुहृद पाण्डवहरूको प्रसन्नताका लागि केही महिनासम्म भगवान त्यहीँ विश्राम गर्ने विचार गर्नुभयो। ततो राजा राज्ञाभ्यनुज्ञात कृष्णया सह बन्धुभिः ययौ द्वारवतीं ब्रह्मन् सार्जुनो यदुभिर्वृत। हे शौनकादि ऋषिवर्ग, सुत पौराणिक वर्णन गरिराख्नु भएको छ। यसपछि भाइहरूसहित राजा युधिष्ठिर र द्रौपदीबाट अनुमति लिएर यदुवंश शिरोमणि भगवान श्रीकृष्ण त्यही रहनुभयो केही समय। यता यदुवंशीहरूले घेरिएका भगवान श्रीकृष्ण अर्जुनका साथ द्वारकातर्फ प्रस्थान गर्न लाग्नुभयो भन्ने सम्मका प्रसङ्ग आज हामीले द्वादश अध्यायमा गएर यिनै पावन चरित्रहरू श्रवण गर्यौँ भन्दै अब 13औँ अध्यायमा गएर हामीले पुनः यहाँभन्दा अगाडिका कथा प्रसङ्गहरू श्रवण गर्नेछौँ। यहाँहरू सबैजनाको दिन अत्यन्त मङ्गलमय रहोस्। सधैँभरि भगवानका कथाहरू श्रवण गर्ने सुअवसर समयहरू भगवानले यो समयहरू जुटाइराख्नुहोस्। सबैमा भगवानको आशीर्वाद रहिरहोस्। यही कामनाका साथमा आजका कथा प्रसङ्गहरू यहीँ विश्राम गरौँ। हरे नमः कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णचन्द्र भगवानको जय अस्तु। मङ्गलम्।